गुड आफ्टरनुन साथीहरू, आज चाहिँ दिदीले चाहिँ यहाँ दमौलीभन्दा अलिकति अगाडिबाट चाहिँ यो क्याफेबाट चाहिँ आजको दिन सुरु गर्दैछु है। बिहान अलिकति हतार भएर भिडियो बनाउन पाएन है, निस्किनु पर्ने भएको भएर। आज चाहिँ साथीहरू नारायणघाटसम्म पुगेर फर्किनु पर्ने काम भएको भएर निस्केको है।
तिम्रो बेसरी
र यहाँ चाहिँ अमेरिकानो डबल सर्ट आइसमा र अब उसमा रोकौँ है, दाल भातमा।
किन के
मलाई अलिकति टोयलेट लाग्यो क्या। बाटो चाहिँ साथीहरू यताको चाहिँ जे होस् राम्रो बनाएको छ, तर अलिकति धेरै घुम्ती के। पहिला त डाँडा डाँडा दमौली आउँदाखेरि माथि उकालो उकालो, अनि तल डुम्रे झर्दा ओह्रालो ओह्रालो भयो जस्तो लाग्थ्यो साथीहरू है। घुम्ती त घुम्ती नै थियो पहिला, तर अहिले चाहिँ सम्म सम्म है, तर अलि धेरै धेरै उस लाग्यो कि मलाई त घुम्ती घुम्ती। यहाँ हेर्नु न कस्तो गणेश र लक्ष्मीको मूर्ति हो क्या हो है। कलाकारलाई चाहिँ मान्नै पर्छ यो कलाकारलाई चाहिँ। यहाँ है साथीहरू हामीले कफी खाएको यो कन्टेनर।
यहाँ उस भएर हो कि त्यो ड्याम भएर हो कि
खाजा साजा खाएँ, अब चाहिँ हिँडेँ है फेरि। अब मुगलिङबाट नारायणघाट बाटो कस्तो छ यसो तपाईँलाई देखाउनु पर्यो भनेर भिडियो बनाएको। अलि धुमिलो धुमिलो रहेछ यतातिर, तर गर्मी चाहिँ अति छ है यहाँ चाहिँ साथीहरू।
पानी परेछ, पानी परेछ, पानी परेछ,
के गरेर चलाएको यो मान्छे दुइटाले? पानी परेको कि बादल लाग्यो?
पानी परेको
ए यहाँ चाहिँ बाटो दुइटा बनाएको छ। ल साथीहरू हामी चाहिँ यो नारायणघाटको यो के भन्यो भाइ, चौरस्ता भन्यो कि के पो भन्यो हो साथीहरू। यताभित्र कार्यालयबाट चाहिँ हामी बाहिर निस्केँ है। खै के पो हो यो ठाउँको नाम भाइ। यहाँबाट चाहिँ अब हामीहरू निस्केँ। भरतपुरै रहेछ साथीहरू है, भरतपुर भन्दो रहेछ यसलाई। 10 नम्बर वडा है। यहाँ ज्येष्ठ नागरिक भरतपुर चितवन है। यहाँ काम चाहिँ भ्याइयो साथीहरू है। अबदेखि चाहिँ गाडी सास फेर्न पनि गाह्रो साथीहरू यहाँ त कस्तो हुक्क के, झन् त भमिटै गरेन सरकारी टोयलेटमा
9 बजी
तोडिन्छ गनाएर। यो एरियामा चाहिँ सरकारी भवनहरू धेरै रहेछ कि साथीहरू।
ए फिमेल हो सर।
अदालत पनि यतैतिर छ कि जस्तो लाग्यो है मलाई, किनभने यहाँ चाहिँ यो वकिलहरूको ल फर्महरू रहेछ है।
ए
अनि कार्यालय, सरकारी कार्यालयहरू चाहिँ थुप्रै रहेछ यतातिर।
ज्येष्ठ नागरिक चोक रे साथीहरू, यसलाई यहाँ भर्खरै देखेँ, मैले अगाडि देखाएको थिएँ नि यो ज्येष्ठ नागरिक सङ्घ भनेर साथीहरू।
नवजीवन होइन सर, आशा भवन हो सर।
यहाँ चाहिँ यस्तो छ कि चौरस्ता भने क्या हो साथीहरू, के पो भनेको साथीहरू नामै थाहा भएन।
त्यहाँ चाहिँ बिरामीलाई हेरेको सर, अर्को जबरजस्ती लाने राख्दैन सर
यहाँनिर चाहिँ यो चारवटा बाटो ठोकिएको छ कि। हामी चाहिँ उता भाटभटेनीबाट
जबरजस्ती लान पर्ने खालकोहरू चाहिँ राख्दैन, उनीहरूले चाहिँ रोकटोक गर्दैन नि सर।
तलबाट आएको हो कि साथीहरू है। यस्तो छ साथीहरू, माथि बादल यस्तो छ है, घाम लागेको छैन।
हो हो हो,
अघि त बाटोमा त अघि कस्तो खालके काग हो कि पऱ्यो भयो थियो। अघि बाटोमा त कुनै कुनै ठाउँमा पानी परेको थियो, कुनै कुनै ठाउँमा घाम लागेको थियो है।
ए
यता चाहिँ पानी चाहिँ नपरेको रहेछ साथीहरू, तर डेन्जर गर्मी छ, हुप्प परेको।
हुन्छ सर, हुन्छ,
मलाई त सास फेर्न नि कस्तो गाह्रो भयो।
हस्, ओके सर, धन्यवाद सर। कतै जान के हो अब, कता हो?
अब सौरातिर जाने होला नि त बुढाबुढी,
किन जाने सर, किन जाने सर,
हेर्न जाने कस्तो छ भनेर सौरा।
किन जाने सर? अनि त्यस्तो नै
तपाईँ पो गइरहेको छ त नि, हामी त गएको छैन। त्यहाँ एउटा भाइरल गैँडा छ, त्यो गैँडा हेर्न जाने।
गैँडाले हान्यो भने के गर्ने,
बाटोमा हिँड्ने गैँडा
हान्यो भने के गर्ने त्यो सन्केर? तिमीले भने जस्तो दशा लागेको बेला भन्थ्यो नि।
साँच्चै हो। मलाई त डेन्जर रातभरि निद्रा त्यही कारण मलाई नलागेको, थाहा छ? त्यही कारणले मलाई निद्रा नलागेको। यस्तो ल फर्महरू रहेछ कि साथीहरू यहाँनिर है, ठाउँ थाहा भएन है। भरतपुर चितवन ज्येष्ठ नागरिक चोक साथीहरू है। हामी चाहिँ यहाँ आएको हो कि साथीहरू है। यहाँ
त्यो एउटाले भन्छ बिचमा तपाईँहरू दुःखमा पाउनै पर्दैन नि भन्छन्, एउटाले भन्छन् मान्छे चाहिन्छ, आफ्नो आफ्नो छ। यस्तो छ
यतातिर चाहिँ सरकारी भवनहरू धेरै रहेछ कि।
हस्पिटल लाइनको हो नि।
उ त्यो अगाडिको चोक चाहिँ हस्पिटल लाइन रहेछ, यतातिर चाहिँ सरकारी भवनहरू। यो के अरे अघि मैले भनेको कृषि विकास
मेरो नागरिकता हाल्यो नि त्यो बिचरा।
हालिसिद्धि के कुन हस्पिटल रहेछ यो फेरि? डेन्टल रहेछ यो फेरि, नारायणी सामुदायिक हस्पिटल। 40-50 रुपियाँ किलो पाउँछ आँप भन्थ्यो यता
के भनेको
अस्ति साथीले भन्थ्यो। ऊ बेच्नेहरू त थुप्रै देखेँ। नेसनल सिटी हस्पिटल कस्तो राम्रो राम्रो केटीहरू कि त्यहाँकै अघि गौरी गरेर पुरा टाटो टाटो हानेको कि सानो सानो केटीहरू।
कहाँ? आमा यो के हो यो होटलहरूको
होटेलको बोर्ड नि आमामा खिच्यो।
त्यही खिच।
ल साथीहरू, हामी चाहिँ अहिले काम भ्याइएको भएर एकचोटि यसो सौरा जाऊँ न कस्तो छ हेरौँ भनेर यतातिर लागिएको छु है। ल हेर्नु त्यहाँ अघि कस्तो भाइरल पुल रहेछ, थाहै भइएन है। आजभन्दा 18-19 वर्ष अगाडि आएको थियो साथीहरू यतातिर। उहाँ हेर्नु के हो यस्तो पुरा उसमा बसेछ मान्छेहरू त। ओन्ली 150 भेज थाली रे।
यहीँ खाएर जानुपर्छ यो त।
होटल यात्रा सौरा। यसो त्यतिखेर हामी आउँदा त साथीहरू यो बाटो केही थिएन, दायाँ बायाँ खेतै खेत थियो। यो बाटो पनि पुरा त्यो ग्राबिल हालेको ढुङ्गै ढुङ्गा भएको थियो है। यतातिर धान रोप्नु सुरु भएछ। आम्मामा, तर यतातिरको गाडी चलाइ चाहिँ अलिक डरै लाग्दो रहेछ साथीहरू।
कुद्दैछ कुद्दैछ। आमामामा, सौराको होटेल पनि कति धेरै हो। घन्टाघर पनि रहेछ ल है साथीहरू, यहाँ घन्टाघर चोक रे। मौसम चाहिँ यस्तो छ है साथीहरू यतातिर। तर यतातिर चाहिँ उता नारायणघाटमा भन्दा अलिकति चिसो चिसो लाग्यो हौ मलाई।
जे पाए त्यो घाम पाएर निस्केकै छैन त्यो।
एसीले चिसो भएको।
यस्तो कुरा गर्ने होला।
उहाँ त पानी परेछ ऊ। होटल मिराज, नेवा लज। ल साइकलको ताँती बच्चाहरूको। यस्तो लस्कारे यस्तो यस्तो टिनको छापरहरूमा सामानहरू बेच्ने ठाउँ थियो नि यहाँ।
उता छ, उता
त्यो राप्ती खोलाको छेउछेउ होइन त त्यो।
हो। जाडोमा आउँदा पनि यहाँ प्राय।
लस्सी हेर्नु त, लस्सी
हामीसँग mix fruit lassi, banana lassi, sweet lassi, mix fruit lassi,
mix veg, के के मिक्स फ्रुट के के मिसाउँछ?
watermelon, pineapple अनि स्याउ।
अँ ए म पाइनएप्पल खान, तपाईँ त्यो खानु नि त। अरू के के भनेको अरे भाइले? Lassi,
banana lassi अनि sweet lassi.
banana lassi, mix fruit lassi, plain lassi. मलाई प्लेन लस्सी बनाइदियो त भाइ। प्लेन लस्सी र स्विट लस्सीको एउटै हो प्राइस?
हजुर, एउटै हो त्यो।
ए ल अब त्यही बनाइदियो। अँ कस्तो महँगो लस्सीको प्राइस नि, सौरा भर हो क्या। पोखरा लेक साइडमा 100 रुपियाँमा पाउँछ लस्सी।
एउटा प्लेन लस्सी भयो, एउटा मिक्स फ्रुट लस्सी।
आयो। अँ हामी अनि त्यो खोला तरेर ऊ त्यो बाटो गएको होइन त नि। ल साथीहरू यसो सौरा हेर्न आएको है, समय भएको भएर। यो चाहिँ राप्ती खोला है साथीहरू। ऊ त्यो डाँडा हेर्नु न, त्यो उस त होइन है, त्यो के अरे पाल्पातिरबाट है त्यो डाँडा चाहिँ। के डाँडा रे त्यो पाल्पाको त्यो डाँडालाई के भन्छ अरे? अँ चुरे पहाड त होइन नि है त्यो। कस्तो एकनासको हो क्या, काटेर राखे जस्तो डाँडा रहेछ साथीहरू। ल राप्ती खोला है। हामी चाहिँ 15-16 वर्ष अगाडि हो त्यो बाटोबाट गएको हो सफारी हिँड्दै हिँड्दै। अहिले त यहाँ त यस्तो फोटो खिच्ने मान्छे नै बस्दो रहेछ, खिचिदिनु पर्यो बिचराहरूको फोटो, क्यामेराबाट फोटो खिचिदिनु पर्यो बिचराहरूको। अनि क्यामेराबाट खिचेको राम्रो आउँछ नि त। साथीहरू ल अब हामीहरू चाहिँ सौरामा 1 घन्टा जति बसियो र लस्सी एकुन गिलास खाएर अब चाहिँ हामी चाहिँ फर्किएँ है। मलाई चाहिँ अघि जाँदाखेरि मैले यो पुल देखेको थिएँ, त्यही भएर अहिले आउँदाखेरि चाहिँ यहाँ भिडियो बनाएको। कस्तो राम्रो भ्यू देखिएको कि। यो चाहिँ सौरा इन हुने गेट रहेछ है साथीहरू। एकछिन भयो भने चिल भइयो।
को आउनु दिदी, साइडतिर हेर्दै आउनु दिदी, साइडमा हेर्नु त दिदी, साइडमा।
गुड आफ्टरनुन साथीहरू। बाटो बाटोबाट देख्नुभएको छ होला है दिदी कता आएको छ आज भनेर। आज चाहिँ लामो समयपछि लगभग 17-18 वर्षपछि चाहिँ साथीहरू सौरा आएको थिएँ है। सौरा होइन साथीहरू, खास हामी चाहिँ नारायणघाटमा काम थियो है। अनि नारायणघाटबाट चाहिँ अनि 4 बजे काम भ्यायो। अनि त्यही भएर चाहिँ सौरा लैजानु न मलाई कस्तो भएको छ हेर्छु भनेर चाहिँ बुढाले चाहिँ समय भएको भएर यतातिर ल्याएको। अहिले चाहिँ हामी चाहिँ राप्ती खोलाको छेउमा छौँ है। राप्ती खोला हेर्नु पछाडि बगेको छ, पछाडि नेसनल पार्क होला थियो है। शीतलै छ है, यतिको त शीतलै हो। अघि नारायणघाटमा चाहिँ एकदमै गर्मी थियो, हुप्प भएको थियो है, तर यहाँ चाहिँ मलाई शीतलै लाग्यो। नारायणी पछाडि, ए नारायणी होइन हौ, राप्ती खोला हो साथीहरू यो त, सरी सरी है, राप्ती खोला। यो पहिलाको मेमोरी ताजा गर्न आएको कि म। साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ सकुशल घरमा आइपुगेका छौँ साथीहरू है। अहिले चाहिँ रातिको 12 बज्न लागिसकेको छ। आउन त हामी 9 बजे नै आएको हो। खाना पकाउन चाहिँ थाकेको भएर झ्याउ लाएर चाहिँ एक कुन्टा रोटी खाएर आइयो है। त्यतै दोकानतिर गएर यहाँ आएर कुकुरहरूलाई थन्को पन्को लगाएर गएर है। र अहिले चाहिँ अब कुकुरलाई भात दिनु लगाएको, अनि फेरि भिडियो नि एडिट गरिराख्नु पऱ्यो भनेर साथीहरू। बिहान हामी जाँदाखेरि चाहिँ यो बाटो कस्तो राम्रो थियो कि साथीहरू। यो बाटो चाहिँ आबु खैरनी र डुम्रेको बिचको हो कि यो एरिया चाहिँ। पानी परेको त हेर्नु न माथि गाउँबाट कि त्यो एउटा अफ रोड थियो यहाँनिर है। त्यो अफ रोड त पुरै खोला पो भएको रहेछ कि साथीहरू। हेर्नु न यहाँनिर यत्रो ठुल्ठुलो ढुङ्गा माटो सब बगाएर लिएर आएको कि यहाँनिर चाहिँ बिहान चाहिँ बाटो थियो कि अहिले त हेर्नु न यत्रो ठुलो खोला भइगएको। र साथीहरू के गर्नु है, नागरिकताको नाम एउटै पऱ्यो भने यस्तो दुःख पाउँछ साथीहरू है। मेरो बुढाको नागरिकताको नाम चाहिँ अरू कुनै व्यक्तिको नामसित मिलेको भएर हामी नारायणघाट जानु परेको हो है जिपर्का।